झापा आएँ, खासमा त काठमाडौँ पढ्न आउन चाहिँ खोजेको थिएँ, तर त्यहाँ बडाबाको छोरा पनि त्यहीँ पढ्ने, काकाको छोरी पनि त्यहीँ पढ्ने, अरू त्योभन्दा अगाडिको पनि पढिराखेको हुनाले गर्दाखेरि म पनि त्यहीँ बसेँ हुन्छ भनेर भने त्यहीँ एडमिसन गरेँ मेची क्याम्पसमा। त्यसपछि अलिकति 5 महिना जस्तो चाहिँ ग्याप हुने भयो। त्यो बेलामा त्यहाँ झापामा कुराकानी हुँदाखेरि एकदम तपाईँले भनेको राजनैतिक चेतना गर्दाखेरि अब झापा त्यसमाथि सुरुङ्गा कम्युनिस्ट आन्दोलनको चाहिँ गढ नै थियो। त्यहाँ मैले जति मान्छेहरूसँग कुराकानी गरेँ उनीहरू मोदनाथ प्रसिद्धको देवासुर सङ्ग्राम पढ्नका लागि एकदमै इच्छुक, तर त्यो किताब त्यहाँ पाइँदैन थियो। अनि त्यसपछि यो किताब कहाँ कसरी पाइन्छ, अब एकदम धेरैजनाले चाहिँ खोजेको, मेरो सर्कलको, मेरो उमेरका र मभन्दा 2 वर्ष जति अगाडि पढ्नेको उमेरकाले चाहिँ खोजेको पाएँ। त्यसदेखि पछाडि अलिकति टाइम पढाइ नहुने भएपछि म फेरि पहाडै गएर चाहिँ बसेँ। त्यहाँ यसो कुराकानी गर्दाखेरि त्यहाँ मैले देवासुर सङ्ग्राम भेटेँ पहाडमा तेह्रथुममा।
पहाडमा।
डिबी चौहान हामीलाई पनि पढाउनु भएको डिबी सर हुनुहुन्थ्यो, उहाँसँग रहेछ। त्यसपछि मैले के सोचेँ भनेदेखि यो किताब त म सारेर लान्छु, किनभने त्यहाँ झापामा यत्रो विघ्न चाहिँ माग छ कि भनेर मैले यसरी चट्ट कलर सलर पनि पारेर होइन देवासुर सङ्ग्राम भनेर चाहिँ यसरी यो पुरा किताब,
यो अक्षर, यो किताब चाहिँ आइए पढ्नलाई मेची क्याम्पसमा भर्ना भएको एसएलसी पास विद्यार्थीले सारेको हो यो।
हो, यो मेरा अक्षर हुन्। के भन्छ ऊ चाहिँ खत्तम रहेछ, के भन्छ हिज्जे चाहिँ होइन, जस्तो देवासुरमा बमा मैले चाहिँ ब काटिदिएको रहेछु होइन, यो यता त ठिकै छ, ऐतिहासिकमा ती पनि दीर्घ लेखेको छु, सी पनि इक प्रत्यय पनि रसो हुन्छ भन्ने पनि रहेन रहेछ, तर यो मैले चाहिँ यसरी गरेको छु र यसको प्रतिलिपि चाहिँ 1 भनेर यहाँ गरेको छु।
वर्णविन्यास।
पौष 27 2038 मैले यो सार्न चाहिँ सुरु गरेको रहेछु होइन। यसका लागि मैले एउटा, दुईवटा, तिनवटा, छवटा के भन्छ यस्तो कपीमा जुन पाइन्थे होइन, यो छापिएको रहेछ चाहिँ गोरखपुरमा छापिएर धरानसम्म गाडीमा आएर त्यसपछि मान्छेको पिठ्यौँमा बोकेर 5 दिन पिठ्यौँमा बोकिएर तेह्रथुम आठराई पुगेको चिजमा चाहिँ मैले सारेको छु। र यो सार्दै अन्तिमको मिति हेर्दाखेरि मलाई के अहिले के सम्झना भयो भने एउटा डेट सेट राख्ने चलन त त्यति बेला अलि के भन्छ सचेत रूपले गरेको छु कि भनेर 2038 मकर सङ्क्रान्ति अथवा 27 गते पुस 27 गते सार्न सुरु गरेँ, 27 28 29 1 भनेपछि 4 दिनमा मैले यो सारा किताब सारेछु। र यो किताब ल्याएर चाहिँ पछि झापा अब पढाइ सुरु हुन्छ भनेपछि चाहिँ झापामा ल्याएर चाहिँ दिएँ। त्यहाँ अति धेरै मान्छेले चाहिँ पढ्नु भएछ। मैले त यो चाहिँ बिर्सिसकेको थिएँ। मेरो फुपूको छोरी दिदीसँग चाहिँ रहेछ 1.5 वर्ष अगाडि तैँले सारेको चाहिँ किताब मसँग छ, त्यो दिन्छु भनेर चाहिँ भन्नुभयो। यसको हालत तपाईँहरूले देखिहाल्नुभयो होला। अर्थात् किताबको क्रेज, यस्तो किसिमको क्रेज र अलिकति राजनैतिक रूपले पनि सचेत खालका, किनभने देवासुर सङ्ग्राम त अब मोदनाथ प्रसिद्धको होइन, त्यति बेला मोदनाथ प्रसिद्धका किताब पढेर धेरै मान्छे चाहिँ कम्युनिस्ट भएका छन् होइन। यो सबै किसिमको गर्दाखेरि किनभने उहाँले जनवादी साहित्यको सेवामा जीवन अर्पेका साथी हृदय चन्द्रसिंह प्रधान र गोकुल चन्द्र जोशीको सम्झनामा भनेर भन्ने यस्तो किसिमको छ। यसरी पढाइप्रतिको चाहिँ क्रेज र त्यसलाई मैले मेरो तर्फबाट पनि गर्ने पढाउनका लागि चाहिँ मान्छेलाई होइन, एउटा किताब छ जसको एक प्रति तेह्रथुमको आठराईमा छ, झापामा यसको ठुलो चाहिँ माग छ, यो 2030 सालमा छापिएको रहेछ, 8 वर्षमा फेरि पुनर्मुद्रण भएको छैन भनेर मैले सारेर यसरी 4 दिन लगाएर पुरा सारेर लालटिनको उज्यालो समेतमा सारेर चाहिँ ल्याएको रहेछु। भनेपछि अलिकति पढ्नुपर्छ भनेर भन्ने र यति काम गर्दाखेरि अप्ठ्यारो नमान्ने, यो काम त सजिलै हुन्छ नि त भन्ने यो पढाइप्रतिको लगाव मैले चाहिँ यतिको अहिले सम्झेर हेर्दाखेरि भनेको
देवासुर सङ्ग्रामबाट तपाईँको यसको पृष्ठभूमिको सुरुवात भयो भन्दा त्यति धेरै फरक परेन।
हो, किनभने 43 वर्ष पछाडि आउँदाखेरि पनि मलाई चाहिँ रोमाञ्चित गराउने रहेछ त्यसले।
पढ्छ किताब नेपाली।